नमस्कार एभ्रिवान, स्वागत छ सम्पूर्णलाई मेरो यस च्यानलमा। हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। आज हजुरहरूको माझमा आज एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ सबैले सुनेर प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको माझमा आज एउटा नयाँ भिडियो लिएर आएको छु, जुन नेपाली बजारमा तपाईँ हाम्रो मनमुटुमा बस्न सफल, युट्युबको ट्रेन्डिङमा बस्न सफल निकै नै राम्रा लोक गायक तथा पछिल्लो समय नायक समेत बनिसकेका कलाकार प्रकाश सपुतको बारेमा म थोरै बोल्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र तपाईँहरूको विचारमा के लाग्छ कमेन्टमा अवश्य बताउनुहोला।
कलाकार भनेको हामी सबै जनताको हो, हामी सम्पूर्ण जनताको हो। कलाकारको संरक्षण गर्नुपर्छ तपाईँ हामीहरूले। तर कलाकार भनेको कुनै राजनीति अथवा कुनै व्यक्तिको, कुनै पार्टीको हुनु हुँदैन। यसको ज्वलन्त उदाहरण बन्न पुगेका छन् प्रकाश सपुत। हेर्नु त, हिजो केपी ओलीको समर्थनको बारेमा बोलेकै कारणले उनको चलचित्र फ्लप भयो, उनको चलचित्र बसन्त फ्लप हुन पुग्यो। हिजो उनले ओलीको त्यति मजाले प्रशंसा गरे कि, यति मजाले प्रशंसा गरे कि त्यस पछाडि उनी दर्शकहरूको घृणाको पात्र बन्न पुगे। विभिन्न सञ्जाल हुँदै, विभिन्न माध्यम हुँदै उनलाई गालीको वर्षा भएको थियो त्यो बेला। सायद त्यसैको परिणाम हुन सक्छ कि चलचित्र राम्रो नभएर हो कि उनको बसन्त चलचित्र फ्लप खान पुग्यो। उनले बसन्त चलचित्रबाट उनले।
हिजोसम्म कति चर्चित व्यक्ति, हिजोसम्म एउटा कुनै गीत उनले हाल्ने बित्तिकै मिलियन मिलियन भ्युज आउने व्यक्ति आज एकाएक कसरी ओह्रालो लागिरहेका छन्, कसरी उनको मार्केट डाउन भइरहेको छ भन्ने कुरो अहिले न्युज हुँदै र बजारमा छ्यापछ्याप्ती आइरहेको छ। हेर्नुहोस् त, हिजो एउटा गीत मात्रै उनले युट्युबमा हालेपछि ट्रेन्डिङमा पर्न सुरु हुन्थ्यो, लाखौँ करोडौँ जनताको माझमा, दर्शकको माझमा छाउँथ्यो। आज उनले एउटा गीत हालेका छन्, हप्ता 10 दिन भइसक्यो र पनि सन्तोषजनक उसको भ्युज आएको छैन। कारण के हो भन्नुहुन्छ भने केही समय अगाडि उनले केपी ओलीको सङ्घर्ष र आत्मकथा नामको किताब विमोचनको कार्यक्रममा केपी ओलीको सङ्घर्षको कथा भनेर उनले जसरी केपी ओलीलाई सपोर्ट गरेर बढाइ चढाइ केपी ओलीको समर्थनमा जसरी भाषण गरेका थिए, त्यो भाषणले गर्दा उनलाई धेरै नै घाटा पुग्न गएको छ। हाम्रो देशको स्थिति कस्तो छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। हेर्नु त, एउटा कलाकारले एउटा देशको प्रमुख, राष्ट्रको प्रमुख, देशको प्रधानमन्त्रीको बारेमा राम्रो र सपोर्ट गरेर बोल्यो भने मात्रै पनि उसको करियर नै खत्तम हुन जान सक्छ, खत्तम हुन सक्छ, ओह्रालो लाग्न सक्छ। हेर्नुहोस् त, पब्लिक समर्थनै उसमा डाउन हुन सक्छ। जसरी उनको सामाजिक सञ्जालमा घृणा र विभिन्न खालका कमेन्ट प्रतिक्रियाहरू, यसले उनलाई धेरै नै झस्काएको थियो। त्यो बेला पनि जब उनको फिल्म बसन्त रिलिजको क्रममा थियो, त्यो बेलामा नै उनले केपी ओलीको बारेमा समर्थन गरेर बोलेका थिए। त्यस पछाडि दर्शकहरूले उनको फिल्मलाई नै बहिष्कार गर्ने भने बहिष्कार त गरेनन्, दर्शकहरूले केही मात्रामा त हेरे, तर फिल्मले लगानी उठाउन सकेन। उनले 2 करोड 10 लाख मात्र इन्कम गर्न सक्यो, जबकि फिल्मको लागत नै उठ्न सकेन। र उनले फिल्म बनाउने क्रममा नै निर्मातालाई भनेका थिए कि अपेक्षित रकम कलेक्सन भएन भने मैले मेरो तर्फबाट भए पनि लगानीलाई सुरक्षित गर्नेछु र लगानीको पैसा फिर्ता गर्नेछु भनेर बाचा गरेका थिए। आज त्यो बाचा पुरा गर्नलाई उनलाई धेरै नै गाह्रो भइरहेको छ। त्यो बाचा पुरा गर्नको लागि नै उनले आफ्नो घर बेच्न लागिरहेको भन्ने कुरो अहिले बजारमा आइरहेको छ। उनले आफ्नो बस्ने घर नै बेचेर आफ्नो करियरलाई नै सखाप पार्ने तरिकाले उनी अघि अहिले लागि परिरहेको के हुन जान्छ भने तपाईँ हामीहरूले राजनीतिक नेता, दल र विभिन्न पार्टीको झोला बोकेर झोले भएर हिँड्नुको अर्थ यही नै हुन जान्छ। समाजमा र जनमानसमा यही डाउन हुन सक्छौँ। त्यही भएर तपाईँ हामीहरूले पनि सचेत हुने बेला आएको छ। कलाकार भनेको कुनै एउटा पार्टी र कुनै एउटा व्यक्तिको होइन। कलाकार भनेको हाम्रो देशको साथ एउटा सम्पत्ति हो, यसलाई हामीले हेर्न गर्नुपर्छ र कलाकारले पनि सोच्छ कि म भनेको देशको एउटा अभिन्न अङ्ग, कुनै पनि राजनीतिक पार्टीको र दलको भातृ सङ्गठन अथवा दलको बारेमा, कुनै पनि राजनीतिक दलको बारेमा भाषण गरेर उसलाई बढाइ चढाइ गरेर माथि पुर्याउनु भन्दा पनि उसले गरेका कमी कमजोरीहरूलाई प्रशंसा गरेर, कमी कमजोरीहरूलाई व्यङ्ग्य गरेर कमी कमजोरीलाई सुधार्नका लागि झकझक्याउनु।